सम्पूर्णलाई नमस्ते। सर्वप्रथम त हजुरहरूलाई मैले अनि हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला म आज कहाँ जाँदैछु भनेर। शनिबार होइन, विशेष दिन, अनि आज चाहिँ हाम्रो काम पनि भइसक्यो। अनि के भन्छ अरे, अहिले समय पनि 2 बजिसकेको छ। अनि वालिङतिर चाहिँ एकदमै गर्मी छ गाइज, अनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ आज हामी चाहिँ आज खास पित्लेक जाने भनेको, अनि के कस्तो हुन्छ गाइज। अनि आज चाहिँ नेक्स्ट लेभल हुनेवाला छ गाइज। अनि हजुरहरूसँग म धेरै नबोलिकन गाइज होइन, अनि मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ नि त गाइज, अनि म खासै हजुरहरूलाई म भ्लग दिन पाएको छैन। अहिले त झन् भ्लगै बनाउन पाएको छैन कि गाइज। अहिले खास किन भ्लग बनाउन पाएको छैन?
एउटा कुरा के गाइज, अनि मसँग मेन कुरा भनेको मसँग साधन छैन नि त गाइज, त्यसको कारणले म अहिले खासै हिँड्न पनि पाएको छैन। अनि हजुरहरूलाई थाहै छ होइन, मैले साधन बेचेको पनि समथिङ 20-25 दिन भइसक्यो। अनि अर्को कुरा के कारणले खासै भ्लग बनाउन पाएको छैन भन्दा अहिले चाहिँ हालसाललाई अङ्कल बाहिर जानुभएको छ नि त, अनि त्यसको कारणले पनि घर जानुभएको छ नि त, त्यसको कारणले पनि मैले भ्लग बनाउन पाएको छैन। त्यसको लागि I'm so sorry भन्न चाहन्छु गाइज। अनि म धेरै नबोलिकन हजुरहरूसँग
केउरीतिर जाने बाटो हुन्छ भने एउटा मासतिर पित्लेक जाने बाटो त्यताबाट पनि जान मिल्छ अरे गाइज। अनि हामी चाहिँ त्यता आमडालीबाटै मासतिर जान्छौँ गाइज। अनि त्यहाँबाट गएर पित्लेक गएर अनि पित्लेक गएर अनि साँझ साँझ हुन्छ गाइज। अनि हामी चाहिँ फेरि आज घरमै बस्ने, मेरै घरमा भनेर आशिष दाईलाई पनि मैले भनिसकेको छु गाइज। अब चाहिँ म धेरै नबोलिकन हजुरहरूलाई म बाटैतिर गएर भेट्छु। अनि सबैजनाले माया गरिदिनुपर्छ है, भ्लग ढिलो भए पनि तर सबैजनाले माया देखाइदिनुपर्छ, गरिदिनुपर्छ गाइज। हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ गाइज। म धेरै नबोलिकन अब चाहिँ म बाटैतिर गएर भेट्छु है त हजुरहरूलाई। Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै ठिक छु हजुरहरूको माया र साथ सपोर्टले गर्दा। अनि आज चाहिँ म कहाँ छु भन्दा पित्लेक गाइज, देख्न सक्नुहुन्छ, पित्लेकको बोर्ड पनि देख्न सक्नुहुन्छ भने। अनि म चाहिँ पित्लेक छु गाइज। अनि आज चाहिँ नेक्स्ट लेभल रमाइलो भएको छ गाइज। म चाहिँ एकदमै खुसी छु गाइज होइन। अनि देख्न सक्नुहुन्छ पित्लेकहरूको, पित्लेक चाहिँ एकदमै रमाइलो के गाइज, एकदमै बवाल छ कि घुम्ने ठाउँ चाहिँ। हजुरहरू पनि आइदिनु होला। हेर्न सक्नुहुन्छ फुल पनि कस्तो बवाल फुलेको छ गाइज होइन। फाइनली गाइज अब चाहिँ हामी दाजुभाइ टक्क लाएर अनि आशिष दाइ र म आज चाहिँ पित्लेक गाइज नेक्स्ट लेभल हुनेवाला छ गाइज। अनि यो बाटो जान सकियो भने हजुरहरू पोखरा जान सक्नुहुन्छ भने यो बाटो जान सक्नुभयो भने बुटोल जान सक्नुहुन्छ। अनि हामी चाहिँ कहाँ छौँ भन्दा अहिले ठ्याक्कै मिर्दीको थोरै यतापट्टि कालीमाटी ग्यारेजमा छौँ गाइज। अब चाहिँ हामी मिर्दीबाट मासतिर अनि पित्लेक जानुपर्ने हुन्छ गाइज। अनि त्यही हो, आशिष दाइ चाहिँ यता हुनुहुन्छ गाइज। सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको। ल let's go है त गाइज। लास्टै घाम चर्केको छ कि गाइज होइन। अनि एउटा कुरो के हजुरको घरतिर पनि के कतिको गर्मी छ होइन, अनि के कस्तो छ होइन। हामी चाहिँ अब यहाँबाट मिर्दीबाट मासतिर जानुपर्ने हुन्छ गाइज। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मिर्दीको मेन बजार। ल आज पित्लेक, ल पित्लेकको आमा ल। हामी चाहिँ के भन्छ र यहाँबाट मिर्दीबाट मासतिर लागिसक्यौँ गाइज, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ साथीहरूलाई भेटियो। ए गाइज यो चाहिँ बाटो पनि नेक्स्ट लेभल छ गाइज आमडालीसम्म। अनि आमडालीबाट मासतिर के कस्तो छ गाइज। अनि हामी पनि खासै गएको छैनौँ नि त पित्लेक, अनि फर्स्ट टाइम हो नि त म त। अनि त्यही गाइज आज चाहिँ पित्लेकको भ्लग आउँछ गाइज होइन। म पनि एकदमै खुसी छु आज। हामी नहिँडेको पनि, हामी घुम्न नहिँडेको पनि थुप्रै भइसक्यो नि त। अनि त्यसको कारणले आज शनिबार पनि हो नि त। अनि हामीले 2 बजीसम्म काम गरेर अनि काम सकाएर फेरि पित्लेकतर्फ लागिसक्यौँ गाइज। अनि आज दाजुभाइ टक्क लाएर होइन, के भन्छ अरे, खासै भ्लगमा बनाउन पाएको छैन नि त। अनि त्यसको कारणले पनि अनि मेरो बोलीको विकास पनि खासै भएको छैन नि त। फाइनली गाइज हामी चाहिँ ढलेको स्वामीलाई छोडेर हामी चाहिँ अब अगाडि बढिसकेको छौँ गाइज। सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको। अब यहाँबाट गइयो भने हामी जगत भन्ज्याङ अनि केउरे हुँदै जान सकिन्छ भने आज चाहिँ हामी लेफ्ट लागेर अनि कहाँ जाँदैछौँ रे आशिष दाई? पित्लेक, पित्लेक जाँदैछौँ गाइज। आज चाहिँ म एकदमै एक्साइटेड छु गाइज होइन, पित्लेकको के कस्तो ठाउँ छ भनेर होइन। म जाँदा पनि गएको छैन गाइज होइन, जाने भनेर त अस्ति नै भनेको थिएँ अनि त्यस्तै त्यस्तै भयो क्या गाइज। अब कहिले के नमिल्ने कहिले के नमिल्ने, त्यस्तै त गाइज। काम लागेपछि अब हजुरहरूलाई पनि थाहै छ होइन गाइज, अब सधैँभरि घुमेरै मात्र पनि हुँदो रहेनछ। अनि त्यही भएर गाइज आज चाहिँ हामी दाजुभाइ टक्क टाइम मिलाएर गाइज अनि पित्लेक जाँदैछौँ गाइज। अनि कतिको उकालो छ भन्ने कुरा, अनि स्कुटरको पनि अलिकति पिकअप घटेछ कि के कारणले घटेछ भन्दा पनि यसको फाइन बेल्ट र पिकअप गेडी फेर्ने बेला भएको छ, त्यसको कारणले पनि अलि पिकअप दिएको छैन। अनि हामीले अब पित्लेकै गएर आएर भोलि यसलाई बनाउँछ मलाई जहाँसम्म लाग्छ गाइज होइन। अनि यता चाहिँ मलाई यो बाटोहरू पनि खासै थाहा छैन कि गाइज। अनि त्यही हो, हजुरहरूलाई पनि अब एउटै बाटो देखाउँदा पनि अब झ्याउ लाग्न सक्छ नि त। अनि आज चाहिँ अलिकति फरक ढङ्गले अलिकति नयाँ बाटो देखाएर होइन गाइज, हजुरहरूलाई पनि जहिले पनि मलाई नै कस्तो फिल लाग्छ भने होइन, जति बेला पनि गाउँकै भिडियो, गाउँकै अब वालिङ वालिङ टु गाउँ, गाउँ टु वालिङ होइन त गाइज। अलिकति मलाई नै अड फिल लाग्छ गाइज। अनि त्यसको कारणले पनि मैले चाहिँ गाउँको भिडियो चाहिँ अब खासै बनाउँदिनँ होला जहाँसम्म लाग्छ गाइज। किनकि अब गाउँको भिडियोतिर यताउति लगभग मैले देखाइसकेको छु नि त हजुरहरूलाई। अब चाहिँ मलाई कि अलिकति देखाउन पनि उचित लाग्दैन जस्तो लाग्छ। म नयाँ नयाँ ठाउँमा गएको भिडियोहरू म अवश्य देखाउने छु हजुरहरूमाझ। अनि त्यही गाइज, अनि समय पनि अलिकति ढिला ढिला भइसकेको छ गाइज होइन। ढिला भए पनि केही हुँदैन गाइज, तर हामी ढुक्क हो कि गाइज। अनि मम्मीलाई पनि मैले भनिसकेको छु गाइज, म आज साँझ साँझ आउँछु होला भनेको थिएँ मम्मीलाई पनि। अनि आउन त भन्नुभएको थियो मम्मीले पनि। अनि मम्मी चाहिँ अहिले मकै खन्न जानुभएको छ अरे गाइज। अनि मम्मीलाई मैले फोन गरेको थिएँ, म मकै खन्न गएको छु भन्नुभएको थियो मम्मीले पनि। अनि बिचरा एकदम दुःख छ कि गाइज गाउँघरतिर होइन। बरु हामीले बरु के दुःख गरिएको छ र गाइज। अनि मम्मीले चाहिँ डेन्जर दुःख गर्नुहुन्छ कि मलाई चाहिँ यस्तो यस्तो माया लाएर आउँछ नि गाइज। अब नगर्नु भन्दा पनि मान्नुहुन्न गाइज होइन। अब गर्नु भन्दा पनि अब बिचरा बिरामी भइरहनुहुन्छ नि त मम्मी होइन। अब अरूले गरेको देख्दा पनि त्यो आफ्नो खेतबारीहरू अनि घरहरू देख्दा के गाइज अलिकति उस अड फिल लाग्दो रहेछ कि गाइज होइन। अनि यहाँ चाहिँ आगो लागेको रहेछ, देख्न सक्नुहुन्छ। अनि यो बेला भनेको गाइज एकदम हजुरहरू होसियार भएर आगोहरूसँग एकदमै कहिले पनि ख्याल ठाट्ट नगर्नु होला गाइज। किनकि अब अहिले त अब यो भनेको त डेन्जर आगो लाग्ने समय हो नि त गाइज होइन त। अनि हाम्रो सानो तिनो मिस्टेकले गर्दा हाम्रो वनहरू खरबिरहरू जे पनि डढ्न सक्छ कि गाइज होइन। त्यही पनि हजुरहरूले एकदमै आगो पानीसँग चाहिँ कहिल्यै खेलबाड नगर्नु होला गाइज होइन।
अनि हेर्नु न, स्कुटरले पनि खासै तानेको छैन गाइज होइन। त्यसको कारणले पनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ गाइज हामी चाहिँ। त्यही हो गाइज, म चाहिँ धेरै नबोलिकन हजुरहरूसँग म धेरै लामो भिडियो नबनाइकन अनि अब चाहिँ हामी उतै गएर भेट्ने हो कि के कसो हो एउटा कुरा गाइज होइन। हजुरहरूले पनि यदि भ्लग बनाउने सोच गराउँदै हुनुहुन्छ भने अनि टाइममै गर्नु होला, गर्ने भनेको बेलैमा हो गाइज होइन। भोलिको दिनमा मरिलानु के छ र होइन गाइज, तर गर्ने र जे गरे पनि बेलैमा गर्ने हो कि गाइज। अनि तर भ्लग बनाउनु भयो भने हजुरहरूलाई के के कुराहरूको फाइदाहरू मिल्छ भने, अनि के हजुरहरू पनि एक्लै हिँड्नु भएको छ भने, अनि एक्लै हिँड्दा त अब बाइकहरूमा त एकदम बोरिङ फिल हुन्छ नि त गाइज होइन। त्यसको कारणले पनि अनि भ्लगहरू बनाइयो भने त्यो आफ्नो बोलीको विकास पनि भइरहन्छ गाइज होइन। अनि बोलीको विकास अनि हामीलाई एकदम बोरिङ फिल पनि हुँदैन कि गाइज। त्यसको कारणले पनि हजुरहरूले गराउनु होला भ्लग भन्न चाहन्छु म चाहिँ। अनि गराउनु भयो भने नेक्स्ट लेभल हुन्छ गाइज होइन। तर एकदम बवाल हुन्छ भ्लग भनेको। त्यस्तै गाइज, एउटा बिरुवा रोपे जस्तै हो कि गाइज। अब हामीले चाहिँ मलजल गरेर त्यसलाई राम्रो मलजल गरिदियो भने त त्यसले फल राम्रो दिन्छ नि त गाइज। त्यसको कारणले पनि जस्तै युट्युब पनि त्यही हो कि गाइज, हामीले जति स्ट्रगल गरेर हजुरहरूको मनमुटुमा बस्न सक्यौँ भने पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ। जति हामीले स्ट्रगल गरेर हामीले जति राम्रो भिडियोहरू, जति राम्रो कन्टेन्टहरू गराउँदै गयौँ भने पनि हजुरहरूलाई उत्तिकै हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ होला जहाँसम्म लाग्छ गाइज होइन। त्यही हो गाइज।
अब चाहिँ एउटा कुरा के गाइज, अब चाहिँ मास्तिरै गएर भेट्नुपर्छ कि अलिकति म्युजिकभित्र पनि डुबाउँ न होइन त गाइज। कति बाटोहरू देखाउने अनि कति बोल्ने होइन। अब चाहिँ थोरै म्युजिकभित्रै डुबाउँ है त गाइज।
ए गाइज हेर्नु त यस्तो बवाल ठाउँ, हेर्नु त कस्तो दामी ठाउँ हो गाइज। सल्लै सल्ला सल्लै सल्ला सल्लै सल्ला, आम्मामामा। ए बवाल ठाउँमा आइयो नि त गाइज हामी त। हो र, हेर्नु त कस्तो बवाल ठाउँ हो गाइज। ए क्या बवाल ठाउँमा आइयो कि गाइज, हेर्नु न क्या दामी के। हेर्नु त हामी कहाँ आइयो भनेर। ओ my God, यो पो हो त गाइज होइन, स्वर्ग भन्ने ठाउँ चाहिँ यो हो के। बल्ल देख्न सक्नुहुन्छ त्यहाँबाट। फाइनली गाइज, आमामा आशिष दाईको चलाइ फेरि मलाई यस्तो डर लाग्छ नि, यस्तो डर लाग्छ नि गाइज होइन। तर कन्ट्रोल चाहिँ बवाल छ गाइज होइन। अनि तर डेन्जर चलाउनुहुन्छ कि गाइज होइन। अनि हामी चाहिँ यो ठाउँलाई अब बाई बाई भन्दै हामी चाहिँ अब पित्लेकतर्फ लागिसकेको छ। अनि देख्न सक्नुहुन्छ पित्लेक त्यही होला कि गाइज, ओ त्यो डाँडाको होला गाइज, मलाई जहाँसम्म लाग्छ पित्लेक।
अनि त्यही गाइज, अब चाहिँ हामी पित्लेकतिरै गएर भेटौँ होला गाइज। यो अफरोडमा मोबाइललाई पनि असर नपारौँ अनि आफै पनि अलि सेफै भएर हिँडौँ होला गाइज, होइन त? ल पित्लेकतिरै गएर भेटौँला गाइज। ल फाइनली you guys, हामी चाहिँ पित्लेक प्रवेश गरिसकेको छौँ, देख्न सक्नुहुन्छ पित्लेक। अनि त्यही गाइज, म चाहिँ यता छु अनि म चाहिँ पित्लेक आइसकेको छु। खास त हेलमेट लिनु त। अनि त्यही गाइज, सम्पूर्ण नाको जान जति आउनु होला यो पित्लेक ठाउँमा, एकदमै रमाइलो रहेछ गाइज, देख्न सक्नुहुन्छ। अनि हेर्नु न कस्तो बवाल हो कि ठाउँ है फेरि, आम्मामा। डाँडामा होइन, कस्तो दामी दामी भवनहरू। अनि हजुरहरूलाई म उतै गएर अब हजुरहरूलाई देखाउने छु अरू भ्यूहरू पनि पित्लेकको, अब उतै गएर भेटौँ न त गाइज।
सक्नुहुन्छ।
पित्लेकको बोर्ड पनि। अब हामी चाहिँ लगभग पित्लेक प्रवेश गरिसक्यौँ गाइज होइन। म चाहिँ यता छु गाइज, आशिष दाई चाहिँ माथि पुगिसक्नु भयो, देख्न सक्नुहुन्छ। धुपी पनि कस्तो बवाल के गाइज, आम्मामामामा, क्या बवाल के गाइज पित्लेक। यता चाहिँ प्याजहरू रहेछ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म छु है गाइज। ओए बवाल बवाल, म चाहिँ एकदमै खुसी छु है गाइज। आज चाहिँ म अस्ति नैदेखिबाट म पित्लेक आउने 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 भनेको थिएँ नि त, अनि आज चाहिँ म पित्लेक आएको छु, एकदमै खुसी छु गाइज। अनि यता चाहिँ हेर्नु न कस्तो बवाल बवाल हो कि ठाउँ पनि, हेर्नु त कस्तो दामी के, कस्तो दामी के, हेर्नु न। ए बवाल बवाल। यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो विवेक दाईको स्टिकर, अनि सबैजनाले माया गरिदिनु होला विवेक दादालाई पनि। अनि त्यही गाइस, विवेक दादा पनि आइसक्नु भएको रहेछ यो पित्लेक। कस्तो बवाल के गाइस, हेर्नु न। यता पनि हेर्नु कस्तो डेकोरेसन, क्या बवाल। अनि त्यही गाइस, यहाँ चाहिँ एउटा कुरा गाइस, हेर्नु न, यो मही पार्ने ठेकी कतिपय मान्छेहरूलाई थाहा छ होला, कतिपय मान्छेहरूलाई थाहा छैन होला। अनि यो चाहिँ हाम्रो गाउँघरतिरको मही पार्ने ठेकी हो गाइस। अनि क्या दामी के गाइस, क्या बवाल के, हेर्नु न यता कस्तो बवाल के, तर बवाल रहेछ है गाइस पित्लेक चाहिँ। सबैजना आइदिनु होला है पित्लेकतिर घुम्नको लागि भए पनि। अनि एकचोटि चाहिँ सम्पूर्ण भिजिट गर्नै पर्यो यो पित्लेकमा। तर बवाल रहेछ गाइस, म चाहिँ एकदम एकदम नेक्स्ट लेभल रमाइलो भएको छ होइन। अझ ग्रुप साथीहरू आएको भए चाहिँ बवाल रमाइलो हुन्थ्यो। अब देख्न सक्नुहुन्छ पित्लेक चाहिँ यही हो। अनि हामी चाहिँ यता मासतिर पनि घुमिसक्यौँ। अनि यहाँ चाहिँ खाजा खाने लिएर हिँड्नु न, खाजा खाने ठाउँ रहेछ। अनि यहाँ होमस्टे लगायत सम्पूर्णको सुविधा छ। अनि सबैजना आइदिनु होला अनि एकदमै रमाइलो गरिदिनु होला गाइज होइन। त्यही गाइज, अब चाहिँ हामी चाहिँ अब घरतर्फ लागिसकेको। अनि यता चाहिँ देख्नु सक्नुहुन्छ कस्तो बवाल के ठाउँ है क्या। अनि हामी चाहिँ अब डान्सर घुम्यो गाइज। अब चाहिँ हामी घरतर्फ लागिसकेको गाइज। अनि हेर्नु न घुमाउरो घर पनि कस्तो बवाल के, कस्तो बवाल गाइज होइन। अनि म चाहिँ यता छु गाइज, बवाल गाइज बवाल। अनि त्यही हो गाइज, हामी चाहिँ घरतर्फ लागिसकेको है। अब चाहिँ हामी हो त्यहाँ गएर एउटा दुइटा फोटो खिच्छौँ अनि त्यहाँबाट जान्छौँ घरतिर। हेर्नु नि कस्तो बवाल के फुल पनि। ल अब चाहिँ हामी उतै गएर भेटौँ है त। ल है त गाइज, अहिलेलाई पिटलेकलाई चाहिँ हामी बाई बाई भन्दै अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अनि अब चाहिँ हामी यहाँबाट वालिङ नझरिकन अनि हामी चाहिँ अब सिधै जगत भन्ज्याङ झरेर अनि केउरे भन्ज्याङ जानुपर्ने हुन्छ गाइज। अब चाहिँ म धेरै नबोलिकन अनि म चाहिँ अब आजको भिडियो चाहिँ यहीँसम्म अन्तिम गर्दै अनि आज पिटलेकमै अन्तिम गर्छु गाइज। अनि नेक्स्ट भ्लग छिट्टै आउँछ गाइज हजुर।